दर्शकवृन्द नमस्कार। कार्यक्रम अन्तर्ध्वनिको आजको यो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम यहाँहरूले हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी कला तथा साहित्यका विविध पक्षको विषयमा चर्चा गर्छौं। यसै सन्दर्भमा संवाद गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ साहित्यकार अम्बिका अर्याल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
किन व्यस्त हुनुहुन्छ हिजो आज?
आजभोलि प्राध्यापन पेसा त रेगुलर नै चलिरहेछ, त्यसबाहेक अब घर परिवार, लेखन होइन, यसमै चलिरहेछ।
आज यहाँको कविताबाट सुरु गर्छौँ कार्यक्रम, हुन्छ?
हुन्छ हुन्छ। म एउटा छन्दमा लेखिएको नारी शीर्षकको कविता छ, म त्यहीबाट सुरु गर्छु। यो नारी शीर्षकको कविता चाहिँ भुजङ्ग प्रयात छन्दमा लेखिएको कविता छ। नपर्नु जवानी बढेमा निराशै, नपर्नु जवानी बढेमा निराशै, म नारी हुनाले छु भिन्न कि खासै। नठग्नु कसैको विश्वासै लुटाई, छनाफा कि अर्को घरै पो फुटाई, छनाफा कि अर्को घरै पो फुटाई। नसोचे थुपार्छु धनैको बिटो है, नसोचे थुपार्छु धनैको बिटो है, मिठो हुन्छ माने घरैको पिठो है।
ओहो,
सबै हुन्न दुष्टै भ्रमैमा नपर्नु, सबै हुन्न दुष्टै भ्रमैमा नपर्नु, दियौला र शास्ति छ गल्ती नगर्नु। बनाऊ सिरोच्च त देवी नि बनी, बनाऊ सिरोच्च त देवी नि बनी, नहिँडौ कुबाटो बिचल्ली छु भनी। गरेरै भलो जित्नु है ल युद्ध, गरेरै भलो जित्नु है ल युद्ध, नखोज्नु कुबाटो हुनै हुन्न क्रुद्ध। नपर्नु जवानी बढेमा निराशै, म नारी हुनाले छु भिन्न कि खासै, छु भिन्न कि खासै।
छु भिन्न कि खासै। नारी हो, बरु देवी बनाऊ, तर आफूलाई दुरुपयोग गरेर कसैलाई नफसाऊ, दुःख नदेऊ।
हजुर, हो हो।
कति सुन्दर।
अब अहिले त कस्तो छ, धन सम्पत्तिको लागि होइन महिलाहरूले विविध किसिमका कदमहरू चालिरहेका छन्। अब यो हनी ट्र्यापका कुराहरू छन्। यो हिसाबले चाहिँ मलाई चाहिँ नारी भनेको त देवी हो, शक्ति हो भनेर जुन पूजा गरिरहेको छ नि, त्यो पूजा गरिरहेको सन्दर्भमा फ्याट्ट त्यस्ता खालका नारीहरू निस्किँदाखेरि त आम नारीमाथि नै औँला उठाइयो क्या। त्यो भएर ती केही नारीहरूलाई चाहिँ अलिकति सजग गराउँदै कविता लेखौँ कि भन्ने हुटुटी अर्को, नत्र भए अरू किसिमले लेखिन्थ्यो अरू बेला। तर यो समाज विकृत हुँदैछ भने हामी जवानी हुँदा नारीहरू किन डराइरहेका छौँ भने हामी आफ्नै कारणले पनि कतिपय ठाउँमा त डराएका हुनुपर्छ होइन। त्यही भएर सदुपयोग पनि गर्न सिकौँ, दुरुपयोग नगरौँ र सबै मान्छेहरू उस्तै हुँदैनन्। पुरुष भन्दैमा सबैलाई दोष आरोप पनि नगरौँ र महिलाहरू पनि एउटाको कारणले सबैलाई नमुछौँ भन्ने हिसाबले हो, त्यो हिसाबले लेखेको।
नमुछौँ। सुन्दर। कुनै परिवर्तनको लागि भनेर लेखिन्छ नि, सृजनाहरू गरिन्छ नि, यिनीहरूले परिवर्तनमा कस्तो भूमिका खेलिरहेको हुन्छ?
हजुर हजुर। यस्तो हो नि, यो त साहित्यको शक्ति भनेकै त्यही हो। साहित्यले, सिर्जनाले खास किन लेखिन्छ भन्दा यो त सौन्दर्यपूर्ण र कलात्मक तरिकाले कसैले शिक्षा पाओस् भन्ने नै लक्ष्य हुन्छ। खासमा समाज परिवर्तनको लागि त साहित्यको महत्त्वपूर्ण भूमिका हुन्छ।
धेरै विधामा कलम चलाउनुहुन्छ, समालोचना गर्नुहुन्छ, सँगसँगै अब यहाँले उपन्यास पनि लेख्नुहुन्छ, मुक्त, कविता, कथा, बालकथा पनि लेख्नुहुन्छ होइन, नियात्रा पनि लेख्नु भएको छ।
हजुर हजुर हजुर।
मनपर्ने, आफूलाई पोख्नको लागि खुसी लाग्ने विधा कुन हो?
यो त यस्तो हुन्छ, आफ्नो आफ्नो क्षेत्र हुन्छ। म कति समय लिएर बस्छु त्यसमा भर पर्छ। मेरो चाहिँ यही चाहिँ मेरो राम्रो भन्ने, यसमै म गरिरहन्छु भन्ने छैन। म कसैलाई पनि भेदभाव गर्दिनँ कुनै विधा नि, मेरो हात चलिहाल्छ क्या सबै विधामा। म लामो समय लिएर बस्छु भने म नियात्रातिर अथवा कहीँ घुमेर आउँछु भने त्यतातिर फोकस हुन्छु होइन। तर अहिलेको जेनेरेसन चाहिँ कस्तो छ भने खालि थोरै थोरै कुरामा धेरै कुराको ज्ञान लिन खोज्छ क्या र रमाइलो लिन खोज्छ नि त। जस्तै टिकटकले जुन संस्कृति बनाइरहेछ हो, त्यसको लागि सहज चाहिँ मुक्तक रहेछ। अडियन्स हेरेर, मेरो लक्ष्य हेरेर अथवा मलाई सहजता हेरेर होइन कि अडियन्स हेरेर चाहिँ मुक्तक चाहिँ त्यसरी म प्रभावित भएर मुक्तक चाहिँ खुसु खुसु एकछिन फुर्सद हुने बित्तिकै लेख्न पनि सकिने र पढ्दाखेरि पनि तुरुन्त प्रतिक्रिया पनि दिने क्या पाठकहरूले। त्यही भएर मुक्तकतिर अलिक बढी म खिचिएको छु अहिले।
हो, भनेपछि आफूलाई पोख्न आनन्द लाग्ने चाहिँ
हजुर, आनन्द लाग्ने त उपन्यासै हो खास, तर समय चाहियो होइन।
उपन्यासै हो।
महिलाहरूलाई चाहिँ समयकै अभाव हुन्छ, तर जति लेख्छु भने पनि जति नरोकिकन लेखिसक्ने र सबै कुराहरू पोख्न सक्ने ठाउँमा चाहिँ त्यही नै सजिलो हुन्छ।
कसरी समय व्यवस्थापन गरिराख्नु भएको छ त? जस्तै स्कुल छ, कलेज पढाउन पर्यो, घर व्यवहार बच्चा छ, सँगसँगै लेख्दै पनि हुनुहुन्छ, समय कसरी व्यवस्थापन गर्नुहुन्छ त?
हजुर हो, हजुर, रमाइलो प्रसङ्ग छ यो। अघि भर्खरै म पार्किङमा थिएँ, हजुरले फोन गर्दै गर्दा होइन, म त्यहाँ एउटा कविताको लाइन पुरा गर्दै थिएँ कि पार्किङमा उभिएर होइन।
ओहो ओहो, सुन्दर।
सर, एकजना सर आउनुभयो, हाम्रो साई क्याम्पस हुनुहुन्छ पद्मकन्याकै, उहाँले भन्नुभयो यो के गर्दै हुनुहुन्छ, गोप्य म्यासेज गर्दै हुनुहुन्छ भन्दै जिस्काउनु पनि भयो। होइन सर, मेरो दुई लाइन बाँकी थियो लेख्नलाई, मनमा आइरहेछ, मैले टाइमै पाइनँ, म क्लासबाट भर्खर निस्किँदैछु, यो पुरा गर्छु अनि जान्छु भनेर लेख्दै थिएँ।
ओहो।
मतलब लेख्नको लागि त्यो मनमा आइसक्यो भने टाइम मेरो अलग्गै छुट्याउनुपर्छ भन्ने छैन के। राति आधा रातमा उठेर पनि लेखिन्छ होइन, ठ्याक्क सपना देखेर बिउजिँदै गर्दा पनि ठ्याक्क आइरहेको हुन्छ मनमा, कति कुराहरू खेलिरहेको हुन्छ, लेखिन्छ। त्यही भएर म यति बेला लेख्छु भनेर म प्लान गर्दिनँ। मलाई जति बेला चाहिँ लेख्नलाई होइन आइरहेको हुन्छ, आफूलाई फुरिरहेको हुन्छ, त्यति बेला म उठेर लेखिहाल्छु, जति बेलासुकै होस् अथवा कहीँ रोकिएर होस्। तर मलाई फुर्सद चाहिँ हुनु हुँदैन। जस्तै तपाईँ र म यहाँ कुर्दैछु, म वेटिङमा भने म सिर्जनामा लागिहाल्छु कि, त्यो फुर्सदले चाहिँ आइहाल्छ।
ओहो, सुन्दर है।
हजुर,
भनेपछि जतिखेर फुर्सद भयो, मन लाग्यो भने आयो है।
हो हो, मलाई फुर्सद मिल्नु पर्यो पहिलो कुरा, कति बेला चाहिँ मलाई उठाउँछ सिर्जनाले, त्यति मात्रै फरक हो।
त्यति मात्रै फरक।
हजुर
जस्तै नि यहाँले अब कथा पनि लेख्नुहुन्छ, उपन्यास पनि लेख्नुहुन्छ, के अन्तर छ कथा र उपन्यासमा?
हजुर, हो हो। कथा र उपन्यास त हामी भन्छौँ नि, जस्तै एउटा चाहिँ बगैँचा हो, एउटा चाहिँ होइन सानो फुलको थुङ्गा हो भने जस्तै त्यो बनौटहरू सबै एउटै हो, तर त्यसैको आयतनको हिसाबले होइन, पर्यावरणको हिसाबले, क्षेत्रको हिसाबले मात्रै फरक हो। अरू त उस्तै हो, विधा उस्तै नै हो, आख्यान विधा नै परे होइन, त्यसमा आयतनमा मात्रै फरक हो।
यहाँले कथा भनौँ, उपन्यास भनौँ होइन, यो लेख्नुभन्दा अगाडि नै त्यसका प्लटहरू तयार गर्नुहुन्छ कि अब लेख्दै गएपछि त्यो आफै परिवर्तन हुँदै आउँछ, आफू थप्दै जानुहुन्छ कि प्लट चाहिँ सुरुमै तयार हुन्छ, के हुन्छ?
हजुर हजुर, त्यस्तो त हुँदैन। प्लट म पहिला प्लट रेडी गर्छु, पात्र रेडी गर्छु, लेख्छु भन्ने चाहिँ हुँदैन मलाई होइन। तर मलाई कुनै एउटा सन्दर्भ चाहिँ ठ्याक्क होइन यो विषयमा लेख्न पाए हुन्थ्यो भनेर थोरै हिन्ट मात्रै भयो भने मैले लेख्दै गर्दा पात्र जन्मिन्छ है। अनि यो विषय, यो पर्यावरण, यो अटोमेटिक आउँदै जान्छ। अनि पात्रले म कति बोल्छु र कति बोल्ने भनेर उसले आफै निर्धारण गर्छ क्या। त्यसो भएर म स्वतन्त्र छोडिदिन्छु, कुनैमा पनि मैले हस्तक्षेपीय त्यो हिसाबले लेख्ने हुन्छ, टिप्पणी गर्दै लेख्ने हुन्छ लेखकले, त्यो लेखन चाहिँ मलाई त्यस्तो सिर्जनात्मक लेखन जस्तो लाग्दैन।
यहाँले आफ्ना पात्रहरू तयार गर्नुहुन्छ होइन, पात्रहरू भनौँ कुनै पात्रको चाहिँ एकदम दुखान्त हुन्छ, कुनै पात्रको एकदम हँसाउने खालको हुन्छ होइन।
हजुर हजुर, हो हजुर,
त्यो पात्रको हुन त आफैले तयार गरेको पात्र हो, तर पनि उनीहरूको त्यो दुःखको क्षण लेख्नु पर्दाखेरि आफ्नो मन दुख्छ कि दुख्दैन?
हो हो। ल, त्यो लेखक त हजुरले एकदम सान्दर्भिक प्रश्न सोध्नुभयो कि यो लेखक त सँगसँगै बगिरहेको हुँदो रहेछ कि, सँगसँगै पात्र हाँस्दा फेरि लेख्दैछ शब्द हाँसिरहेको हुन्छ, थर्ड पर्सनले देख्यो भने होइन के पागल होला यो भने जस्तो लाग्छ कि अरू कसैले परबाट देख्यो भने।
है।
आफू त त्यहाँ डुबेको हुन्छ, विषयमा डुबेको हुन्छ। कुनै एउटा फिल्म हेरे जस्तै हो, फिल्म हेर्दा फेरि त्यो पात्रमा डुबेर हेर्न सक्यो भने त्यसको आनन्द नै अर्कै हुन्छ नि। हो, त्यस्तै लेखनमा पनि हामी डुब्न सक्नुपर्छ कि, र त्यो लेख्दै जाँदाखेरि ऊ सँगसँगै हामी वार्तालाप गर्दै गइरहेका हुन्छ, उसको दृश्यमा रमाउने, उसको दृश्यमै रुने, त्यो त भइरहन्छ।
अनि यसमा चाहिँ जस्तो महिलाका विषयलाई कतिको उठाउनुहुन्छ यहाँका सृजनामा?
खासमा त हो, खासमा त महिला भइकन त्यो विषय त महिला नै बढी आउँछ होइन। म पुरै महिलालाई पन्छाउँछु भन्न त मिल्दै मिल्दैन, त अटोमेटिक आइहाल्छ। र समख्याता हुन्छ नि, कहिलेकाहीँ अप्ठ्यारो चाहिँ के हुन्छ भने कुनै नि लेखनको समख्याता हुन्छ, म पात्रको रूपमा आएको हुन्छ अथवा तिमी उनी कुनै पात्रको समथिङ होइन, एउटा पात्रको नाम राखेर आएको हुन्छ। त्यति बेला त्यो पात्र नै महिला बनिदिन्छ क्या, त्यति बेला चाहिँ समस्या हुन्छ, अलिकति रोक्न गाह्रो हुन्छ कि महिलाको हृदयबाट बोलिदिने क्या त्यो पात्रले, त्यस्तोमा चाहिँ अलि अप्ठ्यारो हुन्छ। नत्र धेरै विषय त मेरो महिला विषयक नै छन्।
पात्रको बारेमा लेखिन्छ, त्यो पात्र रोइराखेको छ भने आफू रुइन्छ कि रुइँदैन भन्ने प्रश्नसँगै मैले यहाँको कुनै अनुभव छ आफू रोएको लेख्दै गर्दा?
हजुर, हो हो, रोइन्छ। हजुर, होइन, मैले त्यो लेख्दा त रोएँ रोएँ, म कति रोएँ। मेरो 2075 सालमा अविश्रान्त भन्ने उपन्यास आएको छ होइन, त्यो चाहिँ सामाजिक विषय हो र नारी विषयक नै बढी छ होइन। त्यो चाहिँ शैलीको हिसाबले चाहिँ उत्तराधीनतावादी टेक्निक प्रयोग गरेर लेखिएको छ क्या। त्यसमा विधा मिश्रण, विधा भञ्जन भन्छौँ नि हामी, त्योदेखि लिएर अधिआख्यानात्मक शैली, मेटाफिक्सन भनेर भन्छौँ, त्यो चाहिँ त्यस्तो खालको छ।
अनि त्यो उपन्यास एकचोटि रेकर्डिङको कुरा भयो कि रेकर्डिङ गर्ने बेलामा रेकर्डिङ गर्ने मान्छेले स्टुडियोमा के भन्यो भने जसलाई रेकर्ड गर्न लिएर गएको थियो उहाँको भन्दा तपाईँको स्वरै राम्रो आयो भन्ने क्या। अनि त्यसो भएपछि तपाईँ आफै वाचन गर्नु भनेपछि मैले आफै वाचन गर्दाखेरि होइन म कति ठाउँमा रोएर वाचन गर्नै सकिनँ क्या, त्यस्तो छोयो आफ्नो उपन्यासले आफैलाई रुवायो कि त्यो हुँदो रहेछ, त्यस्तो हुँदो रहेछ।
ए हजुर। रोकिनै पर्यो है।
हजुर,
भनेपछि कथाले पनि जसरी हामी अरू फिल्म हेरेर रुन्छौँ, लेख्दा पनि रोइन्छ।
हो हो, त्यस्तो हुन्छ, रोइन्छ। किनभने त्यो सामाजिक घटना भनेको हामी आफ्नै भोगाइहरू आउँछ कि, त्यो भोगाइहरूमा कुनै दिदीबहिनी पात्र होलान्, कहिले कोही पात्र होला, तर त्यो छुन्छ क्या, एउटा पात्रको भोगाई र लेखकसँगको कनेक्सन एकदम त्यो इन्टरनल कनेक्सन हुँदो रहेछ, त्यस कारणले छुन्छ।
जस्तै कस्तो विषयले चाहिँ छुन्छ यहाँलाई एकदम लेखौँ लेखौँ लाग्छ?
यही विषय लेखौँ भन्ने चाहिँ छैन, म यही क्षेत्रमा जान्छु भन्ने चाहिँ छैन, तर धेरैजसो चाहिँ समाजमा भएको विकृति र विसङ्गति जब देख्छु नि तब चुप लाग्नै मन लाग्दैन कि। हामीले त लेखन मार्फत र कलम मार्फत हामीले नबोले कसले बोल्छ होइन, त्यस्तो लाग्छ मलाई। हुन त धुलोदेखि नै सबै विषयवस्तुहरू हुन्छन्, हामीले पढ्दै आएको हो होइन, अनि तर पनि विषय यत्र तत्र छन्, आफूलाई छुने विषय भनेको चाहिँ संवेदनायुक्त नै बढी, अलि सिरियस विषयहरू नै बढी हुन्छ मेरो चाहिँ।
महिलाका विषयमा धेरै उपन्यास पनि महिलाकै विषयमा लेख्नु भएको छ होइन।
हजुर हजुर,
महिलाहरूले धेरै महिलाको विषयमा लेख्छन् होइन, तर पुरुषले एकदमै कम लेखेको हुन्छन् महिलाको विषयमा।
हो, हजुर, हो हो, हजुर।
यो चाहिँ परिवर्तन होला कि नहोला, सधैँ यस्तै होला कि महिलाको विषयमा महिलाले नै मात्र लेख्ने?
होइन, त्यो परिवर्तन हुन्छ। कस्तो छ भने एउटा पुरुष भन्ने उपन्यास आएको रहेछ, मैले पढेको थिएँ, कल्पना खरेलको पुरुष भन्ने उपन्यास रहेछ। त्यसमा पुरुष नै पात्र बनेर होइन, पुरुषलाई नै प्रमुख भूमिका दिएर नारीको कलमबाट लेखिएको रहेछ। त्यो पढ्दै गएँ, कतै नारी पो पोखिएको छ कि त्यहाँ भनेको त्यस्तो भेटिनँ। त्यो प्रयास लेख्ने अभ्यास भइरहेको छ नेपाली समाजमा। र पहिलो कुरा चाहिँ मलाई कस्तो लाग्छ भने हामीले अर्काको आवाज बोल्ने होइन कि, होइन, कोइलीले काग भन्ने होइन क्या, काग कोइली भन्ने होइन। सकेसम्म आफ्नै दुःख पीडा र संवेदनालाई आफ्नो कलमबाट लेखियो भने त्यो रियल हुन्छ, यथार्थ हुन्छ होइन। सकेसम्म पहिला आफ्नै लेखौँ, वेदनाहरू लेखौँ, भोगाइहरू लेखौँ, पुरुषले पुरुषकै लेखोस् होइन, महिलाले महिलाकै लेखोस्। र लेख्ने विषय नै नपाएपछि त्यता छिरलिने हो कि जस्तो लाग्छ कि मलाई चाहिँ। पहिला चाहिँ महिलाहरू लेख्न सक्दैनथे नि त, पुरुषले लेख्दै हुन्थ्यो भन्नु पर्थ्यो। अब त एक से एक महिला लेखकहरू आइरहेछन्।
होइन होइन, महिला लेखक हुँदा हुँदै पनि होइन, किनभने महिलाहरूले महिलाकै कुरा त लेख्छन् नि भन्ने हुन्छ कि।
हजुर, हो, यो आरोपप्रति चाहिँ मेरो चाहिँ प्रश्न के छ भने नि, त्यो प्रति के छ भने महिलाले महिलाको बारेमा लेख्दा जति सत्यता आउँछ नि, जति वास्तविकता आउँछ नि, त्यो पुरुषले लेखेर देखाओस् त होइन, त्यो त च्यालेन्ज नै हो क्या फेरि।
त्यो चाहिँ छ, त्यो चाहिँ हुन्छ नै।
तर सक्छ पुरुषले, नसक्ने होइन, तर ठ्याक्कै त सक्दैन क्या, हुबहु त सक्दैन क्या महिलाको अनुभूति। महिलाले जति लेख्छ नि, जति आउँछ नि यथार्थ। मैले चाहिँ यो पिएचडी गर्ने क्रममा धेरै उपन्यासहरू पढेँ क्या, त्यो मैले त्यत्तिकै बोलिरहेको छैन क्या, धेरै उपन्यासहरू पढेँ, लगभग 500वटा उपन्यासहरू कलेक्सन भएको थियो, 200वटा त मैले पढ्ने कम्पलसरी पढ्नै पर्थ्यो क्या।
हजुर।
अनि त्यो पढ्दै जाँदै क्रममा चाहिँ पुरुष र महिलाको ट्याली त्यति बेला गरेँ मैले है। अनि जब ट्याली गरेर पढ्दै गएँ त्यस पछाडि एउटा महिला पात्रलाई खेलाउँछ पुरुषले कसरी र एउटा महिला पात्रलाई महिलाले खेलाउँछ कसरी, मैले त्यो तुलना गरेँ क्या। मैले त्यसमा लेख्न त पाएको छैन होइन, तर मैले त्यो पढ्दा अनुभूति चाहिँ के गरेँ भने होइन, महिला भनेको सौन्दर्यको प्रतीक मात्रै हो, पुरुषले त्यसरी खेलाइदिन्छ, अथवा गृहिणी हो क्या, उसले आउँदाखेरि जुत्ता मोजा खोलिदिने, बच्चाहरूको झोला भिराइदिने, लोग्नेलाई चाहिँ के चिया नास्ता पक्राउने, त्यो भूमिका दिएछ क्या पुरुषले।
हजुर।
तर महिलाले त्यही पात्र समातेर लेख्छ भने उसले घर भान्सादेखि बाहिरसम्म गर्दाका ती धपडीहरू के के छन् होइन, र आउँदाखेरि केयरनेस क्या, त्यो कति केयर गर्छ क्या उसले बच्चादेखि लिएर बुढो मान्छेसम्म र आफ्नो हस्बेन्डसम्मलाई कसरी केयर गरिरहेछ, त्यसमा माया कति छ, त्यो मिसिएको छ क्या।
एकदम। हो।
एउटामा ड्युटी मिसिया छ, एउटामा प्रेम मिसिया छ, अनि फरक पाएँ क्या मैले।
ओहो, सुन्दर।
ओह
यहाँको जुन विद्यावारिधि गर्दा नारी स्रष्टाका उपन्यासमा लैङ्गिक विभेद र अस्तित्वप्रतिको सचेतना विषयमै गर्नुभएको थियो नि त होइन, भनेपछि यो सँगसँगै के पाउनुभयो?
हजुर, हो हो। अब त्यस्तै छ सिर्जनात्मक क्षेत्रमा चाहिँ महिलाले लेखेका कृति क्या। मलाई त पहिलो ऊ त आकर्षण त केले गरेको थियो भने हजुरले जसरी अहिले महिलाले महिलाकै लेख्नलाई उपयुक्त कति छ भने जस्तै म महिला हो नि, महिलाले महिलाकै सिर्जनाको किन न्याय नगर्ने? अहिलेसम्म के छ भने महिलाहरूका भनेको घर धन्दाका कुराहरू लेखिएका हुन्छन् होइन, परिवारका कुराहरू लेखिएका हुन्छन्, अथवा सुन्दरताका वर्णन गरिएका अथवा लवाई खवाईका कुरा मात्रै त्यसमा केन्द्रित हुन्छ, महिलाहरूको आभूषणमा केन्द्रित हुन्छ भनेर आरोप लाग्थ्यो कि।
अनि मैले डिग्री पढ्दै गर्दा क्लासमा चाहिँ होइन पढिरहेको बेलामा यो जुन पाश्चात्य साहित्य समालोचना पढ्थ्यौँ हामी, त्यो पढ्दै गर्दा विदेशमा कहाँ कहाँ पुगिसके महिलाहरू, हाम्रा नेपाली महिलाहरू गुन्युचोलीमा अल्झेर बसेका छन् भनेर एकजना सरले, म नाम लिन्न, उहाँले यसरी क्लासमा भन्नुभयो।
ओहो।
उहाँले हामीलाई सचेत गराउन के भन्नुभयो एउटा पोइन्ट भने, तिमीहरू नि महिला हौ नि, याद गर है, अब यो डिस्कोर्स तिमीहरूले चेन्ज गर्नुपर्छ भन्नुभयो क्या। पछाडि पहिला तर्साउनु भयो, पछि उहाँले एउटा सजेसन त्यो गर्नुभयो। अनि एउटा डिस्कोर्स चेन्ज गर्नुपर्छ भन्ने त मेरो दिमागमा यसरी गहिरेर बस्यो कि मैले हरेक दिन म महिलाको लागि के गर्छु, अब म तर म के गर्ने त, अब के गर्ने भन्दाखेरि मैले यो पिएचडी गर्ने क्रममा चाहिँ मलाई त्यो एकदम प्लस पोइन्ट भयो क्या। र मैले के गरेँ भने अब टपिक छान्नु पर्यो, टपिक छान्दाखेरि म नारीलाई मात्रै छान्छु, न्याय दिलाउँछु। र अर्को हिसाबले सबैभन्दा कठिन विधा कुन छ, पढ्नलाई धेरै टाइम विधा लागेको कुन छ र कसले गरेको छैन त काम भन्दाखेरि उपन्यास धेरै पढ्नलाई गाह्रो छ, टाइम धेरै छुट्याउनुपर्छ।
पर्छ।
अनि मैले नारी स्रष्टाको उपन्यास त्यसरी छानेको थिएँ होइन। नारी स्रष्टाको उपन्यासमा के खोज्ने त भन्दा चेतना छ कि छैन त, लैङ्गिक चेतना कस्तो छ त, अब हामी कहाँबाट अगाडि बढ्नुपर्छ त होइन, अबको दिनमा हामीले गर्नुपर्ने के छ भन्ने त पहिला के थियो हेर्नु पऱ्यो नि त। अनि सिर्जनामा नारी चेतना कसरी छ, त्यहाँबाट चाहिँ मैले यसरी यो बाटोमा लागेर हेरेँ र हेर्दै जाने क्रममा चाहिँ मैले धेरै महसुस गरेँ कि नारीहरूले खास बोल्न नै डराइरहनु भएको छ।
है।
कतिपयले त बोल्नु भएको छ मजाले, कतिपय चाहिँ परिवारले केही भन्ला, आफन्तले केही भन्ला, बिग्रेकी नारीको आरोप लाग्ला भने जस्तो डराउनु भएको छ क्या। अनि त्यो सन्देश दिन सकिरहेको छैन उपन्यासले भने म फेरि सिर्जनामा किन नलाग्ने, मलाई त त्यसरी भयो कि होइन। त्यताउता मैले पिएचडी सकिसके पछाडिको त्यो बिचैमा पढ्दा पढ्दै त्यो अभाव एकदम महसुस भयो। अनि त्यो ग्यापलाई पुरा गर्नको लागि मैले सँगसँगै पिएचडी सँगसँगै उपन्यास एकातिर एकातिर चाहिँ पिएचडीको रिसर्च गर्दै गएँ कि। अनि त्यो गर्दाखेरि यो बाँकी रहेछ है पाटो भनेर मैले त्यो उपन्यास पनि सँगै जन्मेको हो त्यो।
भनेपछि अब त्यसपछिका यी भोगाईहरूले के जन्मिँदैछ?
हजुर छ, त्यो त जन्मिने क्रम त छँदैछ। अब कस्तो हुन्छ नि त्यति बेलाको सोच र त्यति बेलाको उपलब्धिभन्दा अब पृथक भयो फेरि।
हो नि।
अब चाहिँ प्राध्यापन पेसामा लागेको छ। फेरि म संयोगले कस्तो छु भने म भाग्यमानी नै ठान्छु आफूलाई। म अहिले पद्मकन्या कलेजमा छु होइन, पद्मकन्या कलेजको नेपाली विभागको प्रमुख हो यति बेला म होइन। र त्यहाँ विभागीय प्रमुख हुँदै गर्दाखेरि चाहिँ विद्यार्थीहरूका गुनासाहरू बढी सुन्न पाइँदो रहेछ क्या। त्यो पनि महिलाहरूकै गुनासो, किनभने हाम्रो त कन्याहरू मात्रै पढ्ने भयो कलेजमा।
हो नि।
अनि छोरीका बुहारीका गुनासाहरू मबाट, म्याम कति सजिलो भएको छ है सेयर गर्न, पहिला पुरुष हुँदाखेरि कति गाह्रो हुन्थ्यो, सरहरू हुँदाखेरि हामीले कति भन्नै सक्दैनथ्यौँ, आज हामीले निर्धक्क भन्न सक्छौँ नि हजुरसँग भनेर सबै गुनासोहरू सेयर गर्नुहुन्छ। त्यो त मेरो चाहिँ कथाका प्लटहरू बन्छन् क्या, त्यसलाई लेखनमा ढालिरहेछु क्या मैले। त्यसकारण विषयहरू भेटिरहेको पनि छ, प्राध्यापन सँगसँगै फाइदा पनि भइरहेछ।
फाइदा पनि भइरहेछ।
हजुर
हामी कुराकानीमा फेरि आउँछौँ, एउटा गजल सुन्छौँ अब।
हजुर हुन्छ। यो चाहिँ अलिकति प्रेम विषयक नै छ, गजलमा अलिकति त्यतै तान्छ होइन। तिम्रा जितमा आफू हारेको कति भो, तिम्रा जितमा आफू हारेको कति भो, रहर सबै भित्रै मारेको कति भो, जसले जे भनुन् आँखा चिम्लिएर तिम्रै हुन नाता बारेको कति भो।
ओहो।
तिम्रा जितमा आफू हारेको कति भो, रहर सबै भित्रै मारेको कति भो, जसले जे भनुन् आँखा चिम्लिएर तिम्रै हुन नाता बारेको कति भो। कुरी बसे तिम्रै समयको बहार, कुरी बसे तिम्रै समयको बहार, मिलनका भाका सारेको कति भो।
ओहो।
नवार नपार मौनतामा बस्दा, नवार नपार मौनतामा बस्दा, आफ्नैले मनै खारेको कति भो। रस अन्तै मिठो भेट्यौ कि प्रिय, रस अन्तै मिठो भेट्यौ कि प्रिय, सबै थोक हौ भ्रममा पारेको कति भो। तिम्रा जितमा आफू हारेको कति भो, रहर सबै भित्रै मारेको कति भो।
मारेको कति भयो। सुन्दर, एकदम सुन्दर। यो गजल नि सुन्दा किन यति धेरै मिठो, यति सुन्दर लाग्छ?
हजुर, अझ यसलाई हामीले गेयात्मक हिसाबले भन्न सकिरहेका छैनौँ। यो गायनमा गयो भने कति मिठो हुन्छ।
त्यही त।
कृष्णहरि बरालका गजलहरू सुन्छौँ नि हामी, गीत बनेर आइरहेका छन् नि है, कति मिठो हुन्छ। अझै त्यो कला हामीमा हुने हो भने त सुन्दा अझै सुन्दर हुन्थ्यो होइन। तर हामीमा त्यो चाहिँ लेख्ने मान्छेमा त्यो वाचन कला चाहिँ अलिक कम छ कि।
गजल राम्रो हुनमा नि गजलमा एकदमै मिल्नुपर्ने कुराहरू के हुन्छ?
गजलमा त त्यो रदिफ र काफिया चाहिँ मिल्नै पर्ने हुन्छ होइन, पछाडि मिलेको हुन्छ नि त्यो हारेको त्यस्तो क्रम मिल्नु पर्यो।
तर अहिले चाहिँ बहरमा पनि होइन गजलहरू लेख्ने त्यो चाहिँ भइरहेको छ। त्यसलाई चाहिँ अलिकति छन्दमा कविता लेखे जस्तै बहरमा लेख्न अलिकति कठिन छ। त्योबाट चाहिँ अलिक लेखकहरूलाई अलिक गाह्रै हुन्छ, कठिनै हुन्छ होला।
हजुर।
र यो स्वतन्त्र खालको गजल चाहिँ धेरै भेटिन्छ पढ्दाखेरि, बहरमा चाहिँ अलिक कठिन हुन्छ। तर कम्तीमा हामीले रदिफ र काफिया चाहिँ याद गर्नै पर्छ गजलमा।
जस्तै अब यहाँका भोगाईले जुन सृजना गरायो ती कुराहरू त हामीले धेरै नै गऱ्यौँ होइन।
हजुर,
यहाँले नियात्रा पनि लेख्नुहुन्छ होइन।
हो हो, हजुर
जस्तै अब नियात्रा चाहिँ जसलाई पाठकले पढ्दै गर्दा यो ठाउँ यस्तो रहेछ यस्तो रहेछ भनेर अनुभूत गर्न सक्छन् होइन।
हजुर, हो,
अब यहाँ त कलेजमा पढाउनु पनि हुन्छ, अहिलेको नयाँ पुस्तामा चाहिँ कस्तो छ यसप्रतिको?
हजुर। यो नियात्राप्रतिको चाहिँ सबैको एकदमै कस्तो छ भने लेख्ने भन्दा पनि घुम्न चाहिँ बढी रुचाउने हाम्रो मानवीय स्वभाव हो होइन, किनभने घुम्न चाहिँ चाहने, तर आएर लेख्नुपर्छ त्यसलाई भन्ने चेतना चाहिँ कम छ अथवा अल्छी गर्ने बानी छ के होइन। लेख्नुपर्छ थाहा पाउँदा थाहा पाउँदै पनि टिपोटहरू नगर्ने के, अनि फिल्ड स्टडीहरू लिएर गयो भने पनि यसरी लेख्नुपर्छ है टिपोट गर भन्दा आ भनेर अल्छी गर्ने, त्यो भएपछि रियालिटी आउँदैन, त्यो चाहिँ छ। अनि मलाई चाहिँ कस्तो लाग्छ भने कुनै ठाउँमा गइयो भने त्यसको उपलब्धि भनेको त यो अरूलाई सेयर गर्न सक्नु हो क्या होइन, यस्तो छ भनेर सेयर गर्नु।
हो नि।
र त्यो सँगसँगै अझ हामी नेपालीहरूले त नेपालका यस्तो स्वर्ग जस्ता सुन्दर ठाउँहरू छ नि, अस्ति भर्खरै म तिलिचो पुगेर आएँ कि होइन, तिलिचो पुगेर आएँ, त्यहाँ गइसके पछाडि त एउटा स्वर्गको टुक्रा नै त्यहाँ रहेछ क्या, त्यो अनुभूति भयो। र त्यो कसरी सेयर गर्ने त मैले भन्दाखेरि त एउटा सिर्जना मार्फत सेयर गर्ने हो लेखकले त होइन। र यो चाहिँ फेरि अरू भाषामा पनि ट्रान्सलेट गरेर अन्त पुर्याउन सक्यो भने त हाम्रो अर्को व्यावसायिक हिसाबले पनि फाइदा भयो, प्रचारको हिसाबले पनि राम्रो भयो। त्यो हिसाबले विद्यार्थीहरूलाई हामी बारम्बार भनिरहन्छौँ, कतै घुम्न गयौँ अथवा हामीले कतै लग्यौँ भने यहाँको बारेमा लेख, सुन्ने सुनाउने गर्ने, क्लासमा गर्ने गर्नुपर्छ भनेर हामी भन्छौँ। उनीहरूको त्यो गर्छु भन्ने चाहिँ हुन्छ, तर के के मिल्दैन होइन, कुनै कुनैले त गर्नुहुन्छ पनि, कुनैले चाहिँ त्यति लेख्नलाई अलिक गर्नु हुँदैन।
हामी कार्यक्रमको अलिकति अन्त्यमा नै छौँ होइन।
हजुर
छोटो छोटो प्रश्न यहाँलाई, यहाँको अहिलेसम्मको भोगाइमा जीवन के हो?
हजुर, ठिक छ। यो जीवन त जसरी सोच्यो त्यही हो जस्तो लाग्छ मलाई होइन। जीवन भोगाई भनेको चाहिँ हामीले आफूलाई जुन नजरले हेर्छौँ, जुन चस्माले हेर्छौँ त्यस्तै नै हो जस्तो लाग्छ मलाई। सकारात्मक नजरले हेऱ्यो भने यो धेरै सुन्दर छ, अब दुःखै दुःख पाएकोलाई गएर सोध्यो भने उसले ल हेर्छ सुन्दर छ भन्यो भने भोगाई अनुसार छ।
भोगाइ अनुसार।
हजुर,
अनि खुसी केबाट प्राप्त हुन्छ?
खुसी आफ्ना रहरहरू पुरा हुँदा प्राप्त हुन्छ, जुनसुकै रहर होस्, हाम्रो चाहिँ सिर्जनात्मक रहरबाट प्राप्त हुन्छ।
हो?
हजुर,
अनि यहाँलाई मनपर्ने साहित्यकार?
त्यसरी व्यक्ति नै त म छान्दिनँ।
हो?
हजुर,
अनि मनपर्ने पुस्तक?
मनपर्ने पुस्तक चाहिँ मलाई माधवी मनपर्छ, त्यो मैले पुरै पढेर वाचन गरेर रेकर्ड पनि गरिसकेको छु मन परेर।
हो? ल, हामी अन्त्यमा छौँ, अन्त्यमा एउटा कविता सुन्छौँ र कार्यक्रमको अन्त्य गर्छौँ।
हुन्छ, म अब चाहिँ पद्य कविता मैले सुनाइसकेँ होइन, एउटा गद्य कविता छ। यो चाहिँ कस्तो छ भने पर्यावरणीय चेतनासँग सम्बन्धित छ होइन, अलग अलग विषयसँग लेखक छ। यो पशु र विवेक भन्ने शीर्षक छ मेरो होइन। मिल्किएका हामी पशु, पिल्सिएका हामी पशु, सृष्टिमा विवेक शून्य बनेर विवेकीका अनेक भोगमा रचिएका हामी पशु। मनुष्य ज्ञानको साधु रे, मनुष्य ज्ञानको साधु रे, बोलीको जादु रे, फेरि चुहाउँछ र्याल धनमा, ममता कुहाउँछ मनैमा, लुछाचुडी स्वार्थ माझ, वस्त्रले नढाक्छ लाज, यति र उति बाँडेर आफ्नैहरू भाँडेर सात पुस्ता हेर्छ, सोझालाई केर्छ, मिल्किएका हामी पशु, पिल्सिएका हामी पशु, सृष्टिमा विवेक शून्य भनेर विवेकीका अनेक भोगमा रचिएका हामी पशु। देश त बन्नुपर्ने रे आफै, को होला यसको जवाफ दिने? विश्वासको म्याराथन गर्छ, हारजितको भ्रममा पर्छ, ब्रह्माण्डै आफू मान्छ, प्राणी लोककै राजा ठान्छ। हाय रे धरती उही बाँचे चम्कन्छ, हामीलाई खिस्याउँदै गम्कन्छ। सबथोक उसैका सिङ्गो जगत, जता डोर्याउँछ जानुपर्ने हामी के फगत? तब त हे सृष्टिकर्ता देऊ उसैलाई सबै, हामीलाई घाँस भए पुग्छ घुस चाहिँदैन, काम भए पुग्छ नाम चाहिँदैन, पालो पैँचोको इनाम चाहिँदैन, विश्वासको घाँटी थिच्ने माया चाहिँदैन, स्वार्थका धूप जगाउने छाया चाहिँदैन, देखावटी सम्बन्धमा देवी पुजेर भित्र भित्रै जिउँदै लुस्ने माया पनि चाहिँदैन, न मलाई नाता चाहिन्छ, न मलाई कुनै रातारात भाका फेरिरहने हिसाबका गीत लेख्ने खाता चाहिन्छ।
ओहो।
केवल देऊ अर्ती तिनले पशु भनेर हेप्दै नहेपुन् हामीलाई विवेकी बनेर।
केवल देऊ अर्ती तिनले पशु भनेर हेप्दै नहेपुन् हामीलाई विवेकी बनेर, तुला बनाऊ बरु जोख्ना हाम्रा सत्व, हाम्रा भन्दा कति गुणा बढी छन् तिनमा पशुत्व।
सुन्दर
धरतीमा घोषित बुद्धिमान रे तिनै मात्र एक, धरतीमा घोषित बुद्धिमान रे तिनै मात्र एक, बनिन्छ कि मनुष्य त्यस्तै नदेऊ विवेक, हे सृष्टिकर्ता बनिन्छ कि मनुष्य त्यस्तै नदेऊ विवेक, नदेऊ विवेक।
सुन्दर, एकदमै सुन्दर।
धन्यवाद।
अलिकति केही भयो भने पशु जस्तो गर्छ भनिन्छ नि,
हो नि,
तर आफै पशु भइरहेको थाहा छैन होइन। यति सुन्दर कविता, अझ यसको धेरै कुराकानी गर्न पनि मन थियो होइन, तर समय एकदम छोटो छ।
हजुर।
यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि यहाँसम्म आएर यसरी आफ्ना कुराहरू राख्न दिनुभयो, साहित्यलाई पनि यति धेरै सम्मान गर्नुभयो, यसको लागि र हेरिरहनुभएका दर्शकहरू सबैलाई धन्यवाद दिँदै हजुरलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो साहित्यकार अम्बिका अर्याल। आगामी हप्ता यस्तै स्रष्टासँगको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।